कुरा हो 1970को, जब जेनी यतिखेर 13 वर्षकी थिइन्। उनका अलमोस्ट ब्लाइन्ड अवस्थामा भएको आमाले उनलाई चाहिँ बुवाको कैदबाट भगाएर एउटा सामाजिक सुरक्षा विभागमा पुर्याउँछिन्। त्यहाँका कर्मचारीहरूले जेनीको अवस्था देखेर एकदम स्तब्ध हुन्छन्। उनको बुवा मानसिक रूपमा अनस्टेबल र क्रूर भएको हुनाले जेनी जम्मा 20 महिनाको हुँदादेखि नै उनलाई एउटा सानो पटी चेयर, दिशा गर्ने एउटा कुर्सीमा चाहिँ बाँधेर राखिन्थ्यो, जहाँ दिउँसो चाहिँ उसलाई त्यहाँ बाँधिन्थ्यो र साँझको टाइममा, रातिको टाइममा चाहिँ एउटा कपडाको झोलामा हालेर अनि खाटमा अनि एउटा रुमभित्र लक गरिन्थ्यो क्या। अनि उनको कोठामा झ्यालहरू पूर्ण रूपमा बन्द थिए। उनका बुवाले घरमै कसैलाई पनि बोल्न वा आवाज निकाल्न दिँदैनथे र यदि जेनीले रोएर वा चिच्याएर आवाज निकाले भने उनको बुवाले उनलाई लौरोले कुट्ने गर्थे। उनलाई खानाको रूपमा केवल सेरेलेक्स र झोल पदार्थ मात्र दिइन्थ्यो र जसले गर्दा उनलाई चाहिँ लामो समयसम्म साह्रो कुराहरू चपाउन र खानको लागि एकदम गाह्रो हुने भएको थियो। र उनलाई कहिले पनि सानोमा उनलाई कहिले पनि मायाले सुमसुमाउने र मायाले कुरा गर्ने र मायालु व्यवहार गर्ने कुरा चाहिँ कहिले पनि उनले पाइनन्।
You slept in the potty chair?
कुरा हो 1970को। जेनीको उद्धार लगत्तै वैज्ञानिक र लिङ्ग्विस्टिकहरू र त्यस्तै गरी साइकोलोजिस्टको ठुलो टोलीले चाहिँ उनलाई अध्ययन गर्न थाल्छ र उनको चाहिँ उपचार सुरु हुँदै जान्छ। र 13 वर्षको उमेरमा पनि जेनीको तौल एउटा 6 वर्षको बच्चा जति मात्र थियो। उनी सिधा उभिएर हिँड्न सक्दिनथिन् भने ठोस खाना त चपाउन कुरै नै भएन र त्यस्तै गरेर कुनै पनि भाषा बोल्न चाहिँ सक्दिनथिन्। उनी केवल थुक थुकिरहन्थिन् र रुने कराउने बाहेक मानिस जस्तो गरी संवाद, कन्भर्सेसन गर्न असमर्थ थिइन्।
I will see Mama Saturday. Right.
र वैज्ञानिकहरू यो जान्ने उत्सुक थिए कि के एउटा बच्चाले 13 वर्षको उमेरसम्म पनि कुनै भाषा नसुनेको र भाषा राम्रोसँग नसिकिएको अवस्थामा अब बोल्न सक्छ सक्दैन, राम्रोसँग नर्मल मान्छे जस्तो व्यवहार गर्न सक्छ सक्दैन भन्ने विषयमा चाहिँ अनुसन्धान हुँदै जान्छ। यसै निष्कर्षमा धेरै वर्षको प्रयास बावजुद जेनीले शब्दहरू त अलिअलि सिक्छिन्, जस्तै ब्लू, डग, गो सामान्य शब्दहरू चाहिँ सिक्छिन्, तर उनले कहिल्यै पनि व्याकरण, ग्रामर मिलाएर पूर्ण वाक्य बोल्न चाहिँ सकिनन्। उनले मलाई पानी चाहियो, मलाई पिउनको लागि पानी चाहियो भन्नुको सट्टा मलाई चाहिँ वाटर मी जस्तो शब्दहरू मात्रै भन्थिन्। यस घटनाबाट वैज्ञानिकहरूले क्रिटिकल पिरियड हाइपोथेसिस पुष्टि गरे, अर्थात् मानव मस्तिष्कमा भाषा सिक्ने एउटा निश्चित उमेर बाल्यकालदेखि प्युबर्टीसम्म हुन्छ। यदि यो उमेरभित्रमा बच्चाले सामाजिक अन्तर्क्रिया, सोसल इन्ट्रेक्सन र भाषा सिक्ने मौका पाएन भने मेन्टल हेल्थ र मस्तिष्कमा ती न्युरोनहरू सधैँका लागि निष्क्रिय हुन्छन्। त्यसपछि जतिसुकै प्रयास गरे पनि मानिसले पूर्ण रूपमा भाषा सिक्न सक्दैन। र मैले यो सब किन भनिरहेको छु भन्दा आज हामी बिए सोसियोलोजी पढ्दै गर्ने साथीहरू, जुन चाहिँ 4 वर्षीय कोर्स छ, र आज हामी इन्ट्रोडक्सन टु सोसियोलोजी भन्ने जुन SO 421 भन्ने सब्जेक्ट छ, त्यो सब्जेक्टको इन्ट्रोडक्सन टु सोसियोलोजी भन्ने जुन शब्द छ, यो सब्जेक्टको बारेमा आज हामी डिस्कस गर्छौँ। र युनिट 1 जुन छ अन्डरस्ट्यान्डिङ सोसाइटी एन्ड सोसियोलोजी, र यसमा चाहिँ तपाईँको तिनवटा टपिकहरू छ होइन, जस्तै बिल्डिङ ब्लक्स अफ सोसाइटी, त्यसै गरेर बीमा अन्डरस्ट्यान्डिङ सोसाइटी सोसियोलोजिकल्ली, त्यसै गरी सीमा contemporary transformation in Nepali society. यो जुन तिनवटा टपिक छ युनिट 1मा, यो तिनवटा टपिकमध्ये एमा जुन छ the building blocks of society, okay, यसको चाहिँ पहिलो जुन छ, पहिलो सब टपिक सोसल इन्ट्रेक्सन होइन, सोसल इन्ट्रेक्सन, त्यसै गरेर सोसल स्ट्रक्चर र social interaction in everyday life, यो तिनवटाको बारेमा आज हामी कुरा गर्छौँ। ओके, अनि त्यसै गरेर जुन छ सोसल इन्ट्रेक्सन र सोसल स्ट्रक्चर, यो दुईवटा जुन छ, यसको लागि चाहिँ हजुरहरूले पढ्नुपर्ने हुन्छ स्मेल्सरको यो आर्टिकल है त। सोसल इन्ट्रेक्सन र सोसल स्ट्रक्चरको लागि चाहिँ स्मेल्सरको यो आर्टिकल पढ्नुपर्ने हुन्छ। अनि त्यसै गरेर तपाईँको social interaction in everyday life भन्ने जुन छ त्यसको लागि चाहिँ यो आर्टिकल पढ्नुपर्ने हुन्छ है त। बर्गर र लकम्यानको यो आर्टिकल पढ्न पर्ने हुन्छ। र आज हामी यसको बारेमा कुरा गर्दैछौँ र सोसल इन्ट्रेक्सनकै बारेमा कुरा गर्दाखेरि अघि हामी जेनी वाइलीको आइसोलेसनले चाहिँ ह्युमन सोसाइटीमा के असर पर्छ, ह्युमन बिहेभियरमा के असर पर्दो रहेछ भन्ने बारेमा चाहिँ हामी छोटो त्यसमा चाहिँ जोड्न कोसिस गर्दै थियौँ क्या। पक्कै पनि यस विषयलाई म अगाडि जोड्नेछु, तर त्योभन्दा पहिला स्मेल्सरको सानो बायोग्राफीको बारेमा हेरौँ है त। यहाँ स्क्रिनमा देख्न सक्नुहुन्छ मसँग निल जे स्मेल्सरको सानो बायोग्राफी छ। अमेरिकन सोसियोलोजिस्ट निल जोसेफ स्मेल्सर, जसलाई हामी निल स्मेल्सर पनि भनिन्छ, उहाँ चाहिँ अमेरिकाको मिजोरी भन्ने ठाउँमा जुलाई 22, 1930मा जन्मिनु भएको थियो। हार्वर्डबाट चाहिँ पिएचडी गर्नुभएको थियो भने उहाँ चाहिँ एकदम टालकोट पार्सनबाट एकदम इन्फ्लुएन्स हुनुहुन्थ्यो। उहाँको चाहिँ एकाडेमिक क्यारियर, उहाँको प्रोफेसन भनेको चाहिँ एज अ प्रोफेसरको रूपमा चाहिँ युनिभर्सिटी अफ क्यालिफोर्नियामा आफ्नो लामो समय चाहिँ त्यहीँ बिताउनु भएको थियो। उहाँले थुप्रै किताबहरू लेख्नु भएको थियो, जसमध्ये सोसियोलोजी भन्ने एउटा इम्पोर्टेन्ट किताब छ उहाँको। त्यसै गरेर अरू किताबहरू छ, थ्योरी अफ कलेक्टिभ बिहेभियर, त्यसै गरेर Social Paralysis and Social Change, त्यसै गरेर सोसियोलोजी अफ इकोनोमिक्स लाइफ भन्ने पनि अरू इम्पोर्टेन्ट किताब छ। Smelser's work emphasized understanding of how societies are organized, how social institutions functions, how individual interact within social structures. Okay, आजको हाम्रो टपिक चाहिँ इन्टरेक्सन र सोसल स्ट्रक्चरको बारेमा छ र हामी यही बारेमा चाहिँ चर्चा गर्नेछौँ अगाडि नै। र उहाँको निधन चाहिँ 87 वर्षको उमेरमा 2017मा भएको थियो है त। यो थियो एकदम छोटो बायोग्राफी निल जे स्मेल्सरको बारेमा। र यसै क्रममा जिनी वाइलीको केस हेर्ने भने थुप्रै साइन्टिस्टहरू र साइकोलोजिस्टहरूले एउटा इम्पोर्टेन्ट कुरा हाइलाइट गरेको देख्न सकिन्छ। Human beings are not born fully social. We become social through interaction with others. हामीले आफूलाई सामाजिक प्राणी भने तापनि हामी जन्मजात नै सामाजिक प्राणी बनेर जन्मिँदैनौँ। यो त एउटा प्रक्रिया हो जुन हामी हुर्किने क्रममा सामाजिक अन्तर्क्रिया अर्थात् सोसल इन्टरेक्सनबाट हुँदै जान्छ। त्यसै गरेर निल स्मेल्सरले के पनि आर्ग्यु गर्नुहुन्छ भन्दा, social interaction is the basic process through which people influence one another and social relationships are formed. Every conversation, every smile, every argument, every classroom discussion is more than just communication. These interactions gradually shape who we are. अर्थात् सोसल इन्टरेक्सन नै सोसाइटीको एउटा चाहिँ बिल्डिङ ब्लक्स हो र सोसल इन्टरेक्सन बिना न भाषा हुन्छ र भाषा बिना न त कुनै कल्चर नै एकअर्कादेखि ट्रान्समिट गर्न सकिन्छ र सेयर्ड कल्चर बिना न कुनै फ्यामिली हुन्छ, न स्कुल हुन्छ, रिलिजन हुन्छ, इकोनोमी र गभर्मेन्ट नै हुन्छ, जुन चाहिँ अहिले हामीले देखिरहेको छौँ, त्यो केही पनि अवशिष्ट रहन सक्दैन। त्यही भएर भनिन्छ, society isn't built from bricks, it's built from people interacting with one another day after day. Society भनेको इट्टाले बिल्ड गर्दै बनाउने कुरा होइन, यो चाहिँ एकअर्कासँग अन्तर्क्रिया गर्दै, इन्टरेक्सन गर्दै र समय बित्दै जाँदा त्यही इन्टरेक्सनबाट ठुलो हुँदै जाने हो। र जिनीको केस ट्रेजिक केस हो, जसले चाहिँ के इलिस्ट्रेट गर्छ भन्दा चाहिँ यदि मिनिङफुल सोसल कन्भर्सेसन ल्याक छ भने, यदि मिनिङफुल इन्टरेक्सन ल्याक छ भने त्यसले चाहिँ ह्युमन डेभलपमेन्टमा कतिको असर गर्न सक्दछ भन्ने कुरालाई चाहिँ हामीले जिनीको स्टोरीबाट जोड्न सकिन्छ। त्यही भएर कुनै पनि सोसाइटीको एउटा इम्पोर्टेन्ट बिल्डिङ ब्लक्स भनेको त्यहाँको मान्छेहरू बिचको सोसल इन्टरेक्सनलाई बुझ्नुपर्ने हुन्छ हामीले। यो त भयो सोसल इन्टरेक्सनको कुरा, जुन चाहिँ समाजको सबैभन्दा सानो र सबैभन्दा इम्पोर्टेन्ट बिल्डिङ ब्लक्स हो, जसले गर्दा समाजलाई समाज बनाउँछ। अब हामी सोसल स्ट्रक्चरको कुरा गर्छौँ। मसँग यहाँ एउटा नोट्स छ, यो नोट्स हजुरलाई चाहिन्छ भने मलाई चाहिँ कमेन्ट गर्नु होला है त। यो सोसल स्ट्रक्चरको कुरा गर्ने हो भने युनिट 1कै सेकेन्ड सब टपिक हो सोसल स्ट्रक्चर, यसको बारेमा कुरा गर्छौँ। सोसल स्ट्रक्चरको कुरा गर्ने हो भने सोसल स्ट्रक्चर भनेको एउटा सोसाइटीको फ्रेमवर्क हो। एक्जाम्पलको लागि घर हेर्नु भने घरमा जुन पिलरहरू हुन्छ, कलमहरू हुन्छ, बिम हुन्छ होइन, त्यो सबै कुराहरूले त्यसलाई चाहिँ एउटा ढाँचा दिइरहेको छ, जसको आधारमा घर उभिरहेको हुन्छ। त्यसै गरेर एउटा बाइक हेर्नुहोस्, एउटा बस हेर्नुभयो भने त्यसमा चाहिँ च्यासी हुन्छ, जुन च्यासिस हुन्छ त्यसमा चाहिँ उभिएर एउटा चाहिँ गाडी कम्प्लिट बन्छ। त्यसै गरेर सोसाइटी कम्प्लिट हुनको लागि जुन ढाँचा आवश्यक पर्छ, जुन फ्रेमवर्क आवश्यक पर्छ, त्यो फ्रेमवर्क नै सोसल स्ट्रक्चर हो। अब यसमा स्मेल्सरको डेफिनेसन हेर्ने हो भने social structure are the relatively stable organized pattern of social relationship status, roles, groups and institutions that shape and guide people's behavior in society. अब यो सोसल स्ट्रक्चर भनेको के भन्दा चाहिँ यहाँ देख्न सक्नुहुन्छ, एक्जाम्पलको लागि एउटा स्कुलको कुरा गर्ने हो भने स्कुलमा एकजना प्रिन्सिपल हुनुहुन्छ, थुप्रै टिचर्सहरू हुनुहुन्छ, थुप्रै स्टुडेन्ट्सहरू र अरू स्टाफहरू हुनुहुन्छ। र राम्रोसँग हेर्ने हो भने सबैको आफ्नो स्पेसिफिक पोजिसनहरू हुन्छ र त्यही पोजिसनसँग सम्बन्धित आफ्नै रेस्पोन्सिबिलिटी हुन्छ, जसले गर्दा चाहिँ स्कुलको सोसल स्ट्रक्चर चाहिँ कम्प्लिट हुन जान्छ, हैन। भनेपछि कुनै पनि सोसल स्ट्रक्चर अवस्थित हुनको लागि थुप्रै कम्पोनेन्टको आवश्यक पर्छ। त्यो कम्पोनेन्ट्सहरू चाहिँ status, roles, groups, social institutions, norms and values रहन्छ। अब सोसल इन्ट्रेक्सनको सोसल स्ट्रक्चरसँग के रिलेसनसिप छ त? अब सोसल स्ट्रक्चर भनेको लार्जमा हेर्ने भने फ्रेमवर्क हो, जसले चाहिँ इन्ट्रेक्सन पोसिबल गराउँछ ताकि एकले अर्कोलाई इन्फ्लुएन्स गर्न सकियोस् त्यो फ्रेमवर्कभित्र। इक्जाम्पलको लागि एउटा क्लासरुममा हेर्ने हो भने टिचर र स्टुडेन्ट बिचको इन्ट्रेक्सन कसरी पोसिबल हुन्छ भन्दा चाहिँ त्यही सोसल स्ट्रक्चरभित्र रहेको स्ट्याटस र रोलले गर्दा नै सोसल इन्ट्रेक्सन पोसिबल हुन्छ। र बुझ्न कोसिस गर्नु है त। त्यो स्कुलभित्र एउटा विद्यार्थी र टिचर बिच जुन इन्ट्रेक्सन हुन पोसिबल कसरी छ भन्दा त्यो नर्म्स एन्ड भ्यालुज, त्यो स्ट्याटस, त्यो रोल्स जुन हामीले इस्टाब्लिस गर्छौँ, त्यो इस्टाब्लिस गरिसकेको हुनाले नै त्यो इन्ट्रेक्सन पोसिबल छ। ओके, यो पिडिएफ चाहिन्छ हजुरलाई, यो नोट्स चाहिन्छ भने मलाई चाहिँ कमेन्टमा मेन्सन गर्नु होला, म प्रोभाइड गर्छु। ओके, अब त्यसै गरेर हाम्रो थर्ड सब टपिक छ social interaction in everyday life, जुन बर्जर र लकम्यानको किताब छ सोसल कन्स्ट्रक्सन अफ रियालिटी। यसको पेज नम्बर 13 देखि 30सम्म र 43 देखि 48सम्म हामीले पढ्नुपर्ने हुन्छ। र मसँग छ किताब, यहाँ देख्न सक्नुहुन्छ, the social construction of reality भन्ने किताब, जुन पिटर बर्जर र लकम्यानले लेख्नुभएको थियो। यो किताबको बारेमा छोटो डिस्कस गर्छौँ। Okay, the social construction of reality यो किताब चाहिँ पिटर एल बर्जर र थोमस लकम्यान लेख्नु भएको थियो। पिटर बर्जर बोस्टन युनिभर्सिटीको प्रोफेसर अफ सोसियोलोजी हुनुहुन्छ भने Thomas Luckmann University of Konstanz जर्मनीको सोसियोलोजीको प्रोफेसर हुनुहुन्छ। ओके, उहाँ दुईजना मिलेर यो किताब लेख्नु भएको छ, the social construction of reality. यसको हामीलाई सबै किताब आवश्यक पर्दैन, हामीलाई आवश्यक पर्छ त केवल पेज नम्बर 13 देखि 30, पेज नम्बर 13 देखि 30सम्म र त्यसै गरेर पेज नम्बर 43 देखि 48सम्म। ओके, अब पेज नम्बर 13 देखि 30सम्म के छ भन्दा प्रब्लम अफ सोसियोलोजी र पेज नम्बर 43 देखि 48सम्म the social interaction in everyday life. अब यसको चाहिँ मसँग पिडिएफ छ, नोट्स छ, म यही नोट्स थ्रुबाट इलाबोरेट गर्छु है त। Okay, the social construction of reality जुन चाहिँ बर्जर र लकम्यानको हजुरले पढ्नुपर्ने हुन्छ। बर्जर र लकम्यानले किताब लेख्ने क्रममा एउटा इम्पोर्टेन्ट क्वेसनबाट सुरु गर्नुभएको छ, हैन। त्यो क्वेसन भनेको how do people come to accept certain ideas, certain beliefs and institutions as reality, हैन। हामीले जे कुरा देखिरहेको हुन्छौँ, जे कुरा बुझिरहेको हुन्छौँ, हैन, त्यो चाहिँ रियालिटी कसरी हुन्छ त भन्ने कुराको मेन कोर क्वेसनबाट चाहिँ यो किताब लेखिएको क्या। यो क्वेसनलाई चाहिँ एन्सर गर्न कोसिस गर्छ यो किताबले। उहाँले के आर्ग्यु गर्नुहुन्छ भन्दा सोसियोलोजीले साइन्टिफिक नलेज र फिलोसोफिकल आइडियाको अध्ययन मात्रै गर्ने होइन, यसले चाहिँ अर्डिनरी एकदम डे टु डे लाइफको अर्डिनरी कुराहरूलाई पनि अब्जर्भ गर्न आवश्यक पर्दछ, हैन। जुन कुरा हामीले एकदम नेचुरल रूपमा लिइन्छ, जुन कुरा एकदम अब्भियस रूपमा लिइन्छ, त्यो कुराहरू अध्ययन गर्न आवश्यक छ। एक्जाम्पलको लागि यहाँ थुप्रै एक्जाम्पल छ। Money only has value because people collectively believe it does. Marriage exist because society recognizes it. त्यसै गरेर हामीले जुन रोलहरू दिन्छ, एज अ टिचरको रूपमा रोल दिन्छ, डक्टरहरूको रूपमा रोल दिन्छ, they all of them exist because society assigns them meaning. उहाँहरूले सर्टेन काम त गर्नुहुन्छ, तर हामीले त्यसमा चाहिँ मिनिङ एड गर्ने हुनाले नै त्यो रोल्सहरू एक्जिस्ट गर्छ। र यही रियालिटीहरू जुन छ यो सबै चाहिँ हामीले सोसल्ली क्रिएट गरिरहेको हुन्छौँ र त्यसलाई नै हामीले बिस्तारै गएर हामीले फ्याक्टको रूपमा हामीले त्यसलाई चाहिँ बुझ्दै जान्छौँ र त्यही नै रियालिटी हो भन्ने कुरा चाहिँ हामीले बुझिरहेको हुन्छ। र भनेपछि सबै कुरा चाहिँ सोसल्ली कन्स्ट्रक्ट हुँदो रहेछ भन्ने बुझ्नुभयो। जुन इम्पोर्टेन्ट छ पेज नम्बर 43देखि 48को social interaction in everyday life भन्ने। यसको फर्स्ट सेक्सनले के एक्सप्लेन गर्छ भन्दा society is recreated every single day through ordinary interactions. हामीले सोसाइटी चाहिँ यही हो भनेर बुझ्न भन्दा नि हरेक दिन चाहिँ यो सेप भइरहेको हुन्छ, रिसेप भइरहेको हुन्छ, रिक्रिएट भइरहेको हुन्छ होइन, हरेक दिनको इन्ट्रेक्सनले गर्दा। सबैभन्दा इम्पोर्टेन्ट फर्म अफ इन्ट्रेक्सन भनेको फेस टु फेस इन्ट्रेक्सन हो, किनभने हामीले इमिडिएट इन्टरप्रेट गर्न सकिन्छ एकअर्काको वर्ड्सहरू, एकअर्काको एक्सप्रेसनहरू, जेस्चरहरू, इमोसनहरू इमिडिएट इन्टरप्रेट गर्ने हुनाले चाहिँ हामीले यो चाहिँ एकदम इम्पोर्टेन्ट फर्म अफ इन्ट्रेक्सन हो भन्न सकिन्छ फेस टु फेस इन्ट्रेक्सनलाई। र कसरी चाहिँ सोसल इन्ट्रेक्सन चाहिँ बिल्डिङ ब्लक्सको रूपमा चाहिँ इस्टाब्लिस भएको छ भन्ने कुरा हेर्नको लागि फर्स्टमा चाहिँ सोसल इन्ट्रेक्सन हुन्छ, जसले गर्दा हामी एकअर्कासँग मिनिङ सेयर गर्छौँ होइन, एक कमन ग्राउन्ड हुन्छ, कमन अन्डरस्ट्यान्डिङ हुन्छ। त्यही कुरा चाहिँ पछि ज्ञानको रूपमा सोसाइटीमा एक्सप्रेस गरिन्छ, त्यही कुरा नै नर्मल बन्छ, त्यही कुरा नै कमन सेन्सको रूपमा चाहिँ इस्टाब्लिस हुन्छ। र बिस्तारै यसलाई नै हामीले रियालिटीको रूपमा इस्टाब्लिस गर्छौँ र त्यही नै अब्जेक्टिभ रियालिटीको रूपमा चाहिँ हामीले बिलिभ गर्छौँ। अनि त्यसै गरेर पछि चाहिँ यही नै सोसाइटी भन्न जान्छ। ओके, यो किताबबाट तपाईँले यो टपिकबाट कोर कुरा के बुझ्न पर्यो भन्दा चाहिँ बर्जर र लुकम्यानको कोर मेसेज के छ भन्दा चाहिँ society is not something people are born into, it is something people continuously create together. Everyday interactions produce shared knowledge, shared knowledge create social reality, and this social reality forms the institution that make up society. तपाईँले सबै पढ्यो भने यसको चाहिँ इम्पोर्टेन्ट कुरा भनेको यही हो हैन। Society is not people are born into, it is something people continuously create together. Everyday interactions produce shared knowledge, shared knowledge create social reality, and this social reality forms the institution that make up society. अहिलेसम्म जे कुरा गरियो सबैलाई चाहिँ यही स्टेटमेन्टले समराइज गर्छ। त्यसै गरेर social interaction is the smallest building blocks of society. Without continuous interaction, shared reality would disappear, institution would lose their meaning, and society itself could not exist है त। अब ओभरअल यो सबैको मेन कोर मिनिङ भनेको चाहिँ हजुरहरूले एक्जाम पोइन्ट अफ भ्यूले के बुझ्नु पर्यो भन्दा चाहिँ हामी सिम्पली सोसाइटीमा जन्मिँदैनौँ, हामी चाहिँ रेगुलर र हरेक दिन यो कन्टिन्युसली इभल्भ हुँदै जान्छौँ, कन्टिन्युसली क्रिएट हुँदै जान्छौँ एकअर्कासँगको डेली इन्ट्रेक्सनले गर्दा। र यही डेली इन्ट्रेक्सनले गर्दा नलेज बढ्दै जान्छ र त्यही सेयर नलेजले गर्दा चाहिँ सोसल रियालिटी क्रिएट हुन्छ भन्ने कुरा नै हो क्या। ओके, यो त थियो बर्जर र लकम्यानको the social construction of reality. र यसै गरेर म अगाडि हजुरहरूलाई टियुमा सोधिएको यो च्याप्टरबाट, यो सब टपिकबाट सोधिएको क्वेसनहरूको स्क्रिनसट सेयर गर्नेछु। र यस्तो भिडियो हजुरलाई मनपर्छ र यसले केही भ्यालु एड गरेछ हजुरको लाइफमा, हजुरको एक्जाममा भने पक्कै पनि यो भिडियोलाई लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् यदि नोट्स चाहिन्छ भने। Thank you.